दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
लालगढ कुष्ठरोग अस्पतालमा 66औं कुष्ठरोग दिवस। विश्वभर हालै 66औं विश्व कुष्ठरोग दिवस मनाइएको छ। कुष्ठरोग कार्यक्रमको गन्तव्य गलत धारणा र विभेदको अन्त्य भन्ने नाराका साथ विश्व कुष्ठरोग दिवस मनाइएको हो। धनुषाको लालगढ कुष्ठरोग अस्पतालले यस अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरी 66औं विश्व कुष्ठरोग दिवस मनाएको छ। त्यस अवसरमा कुष्ठरोगीलाई मनोरञ्जन प्रदान गर्ने गरी खेलकुद र मनोरञ्जनात्मक कार्यक्रम आयोजना गरी विजेतालाई पुरस्कार प्रदान गरिएको थियो। विजेतालाई मिथिला नगरपालिकाका नगर प्रमुखबाट पुरस्कार र प्रमाणपत्र प्रदान गरिएको थियो। अस्पतालका पदाधिकारीहरूले अस्पतालले गरेका कार्य र अब गर्ने योजनाका बारेमा समेत प्रकाश पारेका थिए। अझै पनि समाजमा लुकेर रहेका कुष्ठरोगीहरूलाई उपचार गर्ने गरी जनचेतना फैलाउने प्रण पनि गरियो। साथै स्थानीय वृद्धाश्रममा न्याना लुगा पनि वितरण गरिएको थियो। कार्यक्रममा कुष्ठरोगीलाई भेदभाव नगरी उपचार गर्न र समाजमा पुनर्स्थापना गर्न सहयोग गर्ने उद्देश्यले जनचेतना फैलाउन स्थानीय निकायसँग मिलेर काम गर्ने संकल्प गरिएको थियो। कार्यक्रममा धनुषा, सर्लाही, सिन्धुली, महोत्तरी गरी 4 जिल्लाका स्थानीय तहमा जननिर्वाचित प्रतिनिधि, स्वास्थ्यकर्मी, शिक्षक, विद्यार्थी, महिला स्वयंसेविकाहरू, नागरिक अगुवाको सहभागितामा प्रभात फेरी निकालिएको थियो। ठाउँ ठाउँमा कोण सभा गरी जनचेतना दिन अन्तर्क्रिया पनि गरिएको थियो। जिल्लास्थित महत्त्वपूर्ण कार्यालयहरूमा कुष्ठरोग सम्बन्धी जानकारी लेखिएको ब्यानर पनि राखिएको थियो। कुष्ठरोगीहरूको सहभागितामा गठित सङ्घ सङ्गठन सहायता समूहका सदस्यहरूले आफ्ना अनुभव सुनाएका थिए। जनप्रतिनिधिहरूले स्थानीय तहबाट अस्पताललाई आवश्यक पर्ने सहयोग उपलब्ध गराउने प्रण गरेका थिए। साथै अस्पतालका प्राविधिकहरूले कुष्ठरोग सम्बन्धी सन्देश प्रदान गर्ने कार्यक्रम आयोजना गरेका थिए। धनुषाको लालगढमा रहेको लालगढ कुष्ठरोग अस्पताल विश्वकै अति व्यस्त अस्पताल मध्येमा पर्दछ। यहाँ कुष्ठरोग, छालाको रोग र हात्तीपाइले रोगको उपचार गरिन्छ। साथै मलेरिया, डायबिटिज, टिबी लगायतका रोग लागेका बिरामीको पनि उपचार हुने गर्दछ। यस अस्पतालमा दैनिक 600 सम्म बिरामी आउने गरेका छन्।
विशेष गरिकन धनुषा, महोत्तरी, सर्लाही र पूर्वाञ्चलसम्मका कुष्ठरोगले पीडित भएका व्यक्तिहरूको लागि सेवा पाइराखेको अवस्था छैन। यहाँ चाहिँ त्यो सेवा दिन सके भने धेरै जनसङ्ख्या भएको ठाउँमा अथवा कुष्ठरोग अलि बढी प्रकोप भएको ठाउँमा सेवा पुग्छ भन्ने हेतुले यो अस्पताल निर्माण भएको हो। सोही अनुरूप काम गर्दै जाँदाखेरि कुष्ठरोग लागेका व्यक्तिहरू बढ्दै बढ्दै आएर एकदमै ठुलो चाप भएको पनि यहाँ देखिन्थ्यो। सरकारले कुष्ठरोग चाहिँ निवारण भयो भन्ने समयसम्ममा भने प्रति 10,000 जनसङ्ख्या मध्येमा एकजना भन्दा कम कुष्ठरोग व्यक्ति पायो भनेदेखि चाहिँ त्यसलाई निवारण भयो भन्ने भनिन्छ। नेपालबाट चाहिँ कुष्ठरोग निवारण भयो भन्ने नेपाल सरकारले घोषणा गर्नुभयो। तर तराईका क्षेत्रहरूमा अझै पनि कुष्ठरोग चाहिँ बढी नै देखिन्छ। जसमध्येमा यहाँ हामी कहाँ आउने कुष्ठरोग जो निदान गरिएको छ त्यसको एक तिहाई नेपालको जति कुष्ठरोग पत्ता लाग्छ त्यसको एक तिहाई चाहिँ यहीँ नै कुष्ठरोगको निदान गरिन्छ। हो, यो सेवा त्यसरी दिइराख्नुमा चाहिँ बिमारीहरूलाई त्यो सेवा पुगेको छ भन्ने उहाँलाई अनुभव भएर बिरामीले अर्को बिरामीलाई शङ्कास्पद बिरामीलाई भनेर ल्याउनुहुन्छ।
विगतमा महोत्तरी, धनुषा, सर्लाही र सिन्धुलीका बिरामीको उपचार गर्ने गरी स्थापित यो अस्पतालमा आज देशभित्रका मात्र होइन, छिमेकी देश भारतबाट समेत बिरामीहरू आउने गरेको अस्पतालका अधिकारीहरू बताउँछन्।
कुष्ठरोग सम्बन्धी विशेषज्ञ अस्पताल भएको कारणले गर्दा यो चाहिँ पूर्व मेचीदेखि लिएर यो हाम्रो रौतहट, पर्सा, झन् झनै हाम्रोमा यो के भन्छ हेटौँडासम्मको व्यक्तिहरूलाई यसले सेवा पुर्याइराखेको हाम्रो यहाँको आँकडाले देखाउँछ। यसको लक्ष्य चाहिँ पूर्वदेखि लिएर यो मध्य दक्षिण तराई, मध्य पूर्वी दक्षिण तराईका भेगको मानिसहरूको लागि यो अस्पतालको सेवा हामीले दिनको लागि स्थापना गरेका हौँ। र साथसाथै त्यसो हुँदाहुँदै पनि यो बिहार प्रदेशबाट र भारतबाट बिरामीहरू यहाँको सेवा पाएको कारणले गर्दाखेरि उहाँहरू आउने गर्नुहुन्छ। जसमध्येमा हामीले रोग निदान गरेको कुष्ठरोगको नयाँ कुष्ठरोग जो पत्ता लाग्छ त्यसको 30% भन्दा बढी चाहिँ तपाईँको भारतबाटै आउने गर्नुहुन्छ अहिलेका समयहरूमा चाहिँ। त्यस कारणले गर्दाखेरि अहिले अस्पतालले सेवा पुर्याएको बिहारको केही जिल्लाहरू लगायत पूर्वाञ्चल अथवा पूर्वी भागमा अहिले पूर्व प्रदेश एक नम्बर प्रदेशका तराई भागहरूदेखि लिएर हाम्रो यहाँ 2 नम्बर प्रदेशको पर्सासम्मलाई यसले राम्रो सेवा पुर्याएको छ।
नेपालमा रहेर भारतका बिरामीलाई समेत सेवा प्रदान गरेको अस्पतालले दुई देशका जनताबीच सुमधुर सम्बन्ध बनाउन यसले उल्लेखनीय काम गरेको छ।
कुष्ठरोगसँग सम्बन्धित रहेर कुष्ठरोग मात्रै केन्द्रित भएर उहाँहरूले काम गरिराख्नुभएको छ। तर खास गरेर अहिले चाहिँ त्यहाँ चाहिँ हाम्रा अरू अरू सेवाहरू पनि, जस्तो हाम्रा बर्थिङ सेन्टर पनि त्यहाँ हामीले हाम्रा त्यहाँ सञ्चालन भइरहेको छ र अन्य अन्य सेवाहरू पनि, सामान्य अन्य सेवाहरू पनि उहाँहरूले हामीलाई चाहिँ उपलब्ध गराइराख्नु भएको छ। र अहिलेसम्म एकदमै राम्रो हिसाबले उहाँ यो भेगमा जति पनि कुष्ठरोगीहरू छन् उहाँहरूलाई एकदमै भनौँ न निःशुल्क चाहिँ उपचार गरिराख्नु भएको छ र केही शुल्कमा त औषधिहरू लिनलाई चाहिँ उहाँहरूले आफ्नो तिर्ने नभए त्यहाँ उपचारको लागि चाहिँ उहाँहरूले एकदमै निःशुल्क उपचारहरू चाहिँ प्रदान गरिराख्नु भएको छ। त्यसले धेरै राम्रो एउटा यहाँका जनताहरूलाई सेवा पुर्याइराख्नु भएको छ।
गाउँघरमा जाने, फिल्डमा जस्तो कुष्ठरोग मात्रै नभएर विभिन्न स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम चाहिँ राख्ने, अन्तर्क्रिया कार्यक्रम राख्ने र आफै स्वस्थ, आफै आफ्नो निगरानी आफै गर्नुपर्छ भन्ने जस्तो कुराहरू, आफूलाई कुन रोग कसरी लाग्छ त्यस्ता कुराहरूमा चाहिँ विभिन्न रोग र अनि जस्तो राज्यले विकास क्षेत्रमा विकासको जुन राज्यले गरेको व्यवस्थापनमा पनि उहाँहरूको संलग्नता रहने त्यस्तो खालको चाहिँ काम भइरहेको छ अहिले पनि।
हामी चाहिँ यहाँ के चाहन्छौँ भने उहाँहरूको सेवा सुविधा ठाउँ छ, स्पेसलाइजेसन गरेका मान्छेहरू राखिदिनुहोस्, स्किल दिनुहोस्, ठाउँ दिनुहोस्, इन्सेन्टिभ हामी पनि दिन्छौँ। र चाहिँ यहाँ बर्थिङ सेन्टर, तपाईँको चाहिँ अब यो मातृ शिशु कल्याण भनेर जुन चाइल्ड न्युट्रिसन सहितको त्यो प्रोग्राम, अनि यस्ता चिजहरूलाई चाहिँ हामी यसमा राखेर योसँग सहकार्य गरेर हामीलाई एकदमै आवश्यक छ बर्थिङ सेन्टरको।
रोग हुन नदिनको लागि हामीले जनचेतना हाम्रो एफएम रेडियोबाट पनि हामी भनिराखेका छौँ, समयमा उपचार गर्न आउनुपर्छ, सुरुका लक्षण चिन्हहरू यी हुन् भनेर त्यो हामी गर्ने गरेका छौँ। र साथसाथै अब अर्को कुरा गर्दाखेरि एउटा कुष्ठरोगसँग खालि हाम्रो यहाँ औषध उपचार मात्र नभएर अङ्गभङ्ग कतिजनाको त्यो पनि हुन गएको छ। त्यसै कारणले गर्दाखेरि समुदायमा हेला हुने भएको कारणले गर्दाखेरि हामीले कुष्ठरोगको कारणले हुन सकिने जटिलताहरू, समस्याहरू, आर्थिक, सामाजिक र साथसाथै यो शारीरिक जति पनि समस्यालाई हामीले त्यसलाई एड्रेस गर्ने हिसाबले कार्यक्रमहरू एउटा हस्पिटल सेवा भयो भने अर्को समुदायमा नै त्यो सेवालाई नै इम्पावर गरेर अथवा उहाँलाई नै सबलीकरण गरेर आर्थिक, सामाजिक, त्यस पछाडि तपाईँको यो के भन्छ मानव अधिकारका कुराहरू लिएर उहाँलाई सक्षम बनाउने, सबल बनाउने र त्यस पछाडि उहाँ पनि समुदायको एउटा मर्यादित व्यक्ति भएर एउटा कन्ट्रिब्युट अथवा समुदायलाई केही कन्ट्रिब्युसन पुर्याउने सदस्यको रूपमा बनाउनलाई हामीले विभिन्न कार्यक्रमहरू गर्दछौँ।
विशेष गरिकन हामी कुष्ठ प्रभावित व्यक्तिहरूको सेवाको लागि यहाँ भएको कारणले गर्दाखेरि र उपेक्षित वर्गहरूलाई चाहिँ हामी माथि उचाल्नको लागि चाहिँ हामीले सहयोगी हातहरू यहाँ बढाइरहेका छौँ। अनि हामीले एउटा चाहिँ दृढ निश्चय गऱ्यौँ अनि त्यो अनुसार हामी हाम्रो कार्यक्रमहरूलाई अगाडि बढ्दै गयौँ भने त्यस्ता व्यक्तिहरूलाई माथि ल्याउनलाई हामी सक्छौँ। अनि त्यसको उदाहरणको लागि हामीले यहाँ प्रशस्त कुराहरू गरिरहेका छौँ। धेरै कुष्ठ प्रभावित व्यक्तिहरू माथि आउनुभएको हामीले ज्वलन्त उदाहरणहरू पनि देखेका छौँ। त्यसकारण चाहिँ मेरो चाहिँ यही सन्देश छ कि विशेष गरी कुष्ठ प्रभावित व्यक्तिहरू चाहिँ हाम्रो मायाका भोका छन्, उनीहरूलाई हामीले प्रेम गर्नुपर्छ र उनीहरू पनि हामी जस्तै मानिसहरू हुन् र उनीहरूको जति पनि चाहना इच्छाहरू हुन्छ हामी नर्मल हामी मान्छेको जस्तै छ अनि उनीहरूको शारीरिक आवश्यकताको लागि पनि चाहिन्छ। तर उनीहरू चाहिँ समाजमा दबिएर पिल्सिएर रहेका छन्। तिनीहरूलाई चाहिँ हामीले एउटा मौका दिनुपर्छ जसको कारणले उनीहरूले आफूलाई माथि ल्याउन सक्छन्।
सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामयको भावनामा कार्यरत लालगढ कुष्ठरोग अस्पतालले सुखी दुखी धनी गरिब टाढा नजिकका मानिस बीच कुनै भेदभाव नगरी विशुद्ध मानवीय सेवा गरिरहेको हुँदा यो अस्पताल सबैका आँखामा लाल गेडी बनेको छ, दुनियाँको दृष्टिमा नमुना अस्पताल बनेको छ।
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।